90 वर्षको उमेर हुँदासम्म सुनेका मध्ये सबैभन्दा मनपर्ने, तपाईँलाई मनपर्ने गीत कुन हो नि नेपालको? कुन नेपाली गीत मनपर्छ हजुरलाई?
होइन, नेपाली गीत त पहिल्यै राम्रो लाग्थ्यो कि हामीलाई।
पुराना गीतै राम्रा है?
गाउँले गीत त नेपाली भन्ने नै राम्रो लाग्थ्यो पुरानो।
धर्मराज थापाको। अँ
त्यही चाहिँ राम्रो लाग्थ्यो गीत त मलाई।
हो। अँ अनि भजन कीर्तन गाउनुहुन्थ्यो बुवा? तनहुँतिर त भजन कीर्तन राम्रो।
भजन कीर्तन गाइन्थ्यो, हामी बालन पनि नाच्यौँ।
ए, बालन पनि नाच्नुभयो?
बालन पनि नाचियो।
अँ
बालनमा चाहिँ राउताले भाका झिकेर पनि नाचियो। त्यो बेलामा भाका पनि हाम्रो राम्रै आउँथ्यो।
हजुर आफैले गाउनुहुन्थ्यो पनि? हजुरले आफैले गाउनुहुन्थ्यो पनि?
मैले पनि गाउँथेँ, म नाच्थेँ पनि।
ए, अहिले मलाई यति दुई लाइन सुनाइदिनु न बुवा, हजुरलाई मनपर्ने भजन होस्, बालन होस् अथवा अरू गीत होस्, दुई लाइन यति हजुरको मुखबाट सुन्न चाहेँ मैले।
कुन कुरा दुई लाइन अब
जे दुई लाइन गीत यति केही गाइदिनुहोस् न, हजुरले पहिला गाउने मध्ये केही सम्झेर केही गाइदिनुहुन्छ?
होइन के गाउने हो र? अब गाउँछ गीत त नेपाली ज्योतिको पङ्खा उचाली भन्ने कुरा यस्तै भनिन्थ्यो के अरे, त्यही हो।
अँ अँ अरू भजन कीर्तनहरू त अब त्यो हुने नै भयो होइन?
अरू कुरा चाहिँ अब के हुन्थ्यो भने अगाडि चाहिँ नि सत्य द्वापर कली त्यो त हुन्थ्यो होइन त नि।
हो हो।
हुँदाखेरि त्यहाँबाट चाहिँ नि उसले के अरे चाहिँ नि सत्यले के भनेछन् कलिलाई भने, भाइ कली तिमी कतबाट आयौ, पृथ्वीमा गएर कति रटना फिरायौ, धेरै भयो खबर भेट नपाइयाको, आनन्द छ कि भनहाल नयाँ भयाको भनेर दाजुले सोधेछन् क्या कलिलाई।
अँ अँ अँ
त्यहाँबाट भाइले के दाजी सलामा म त छु शरणमा, आया सबै जगतमा गरी धुम धाम, बेसै त काम हो तलको त नाम, आयामा पनि भइन कतै बिराम भनेर चाहिँ कहिले भनेछन् क्या।
अँ अँ कस्तो राम्रो। अँ
त्यहाँ फेरि सत्यले आशीका भाइ बसाउ थकाइ मारी, आनन्दका खबरले दिलखु सपारी, राजा भयो भई तिमी सुनथ्या कुरा म, के रीतले खुस गर्यौ दुनियाँ तमाम भनेर चाहिँ सत्यले भन्दा, राजा पनि हुन गया प्रभुका दयाले, सारा प्रजा खुस गरे सगरा कृपाले, प्रलब्ध भोग सकियो अहिले र फेरि, आया उँधो मुख गरेर कतै नहेरी।
यस्ता धेरै चाहिँ छन् होइन बुवा?
यस्ता यस्ता कुरा पनि धेरै।
सधैँ हामीले चाहिँ यो ठुला ठुला नेताहरूको मात्रै अन्तर्वार्ता गर्ने, जुन पत्रकारले पनि खालि नेताहरू नै उ गर्ने, आज चाहिँ हजुरसँग कुरा गर्न पाएर मलाई असाध्यै खुसी लाग्यो। हजुरलाई कस्तो लाग्यो?
होइन, मलाई पनि बडो खुसी लाग्यो बाबुसित यहाँ बोल्न पाउँदाखेरि साह्रै खुसी लाग्यो।
हजुर
चौपट्टि अब मैले भनेको त बाबुलाई रुचि भयो भएन, तर मैले चाहिँ साह्रै खुसी लागेको छ भन्नु पऱ्यो।
हजुर हजुर।
मैले राम्रै बोले जस्तो लाग्छ। अब आफ्नो कुरा आफूले मानिने हो, अरू चाहिँ छानबिन गर्ने त अरूले हो, जे कुरा पनि हो।
हुन्छ बुवा, धेरै धेरै धन्यवाद हजुरलाई र आजको हाम्रो कुराकानी मैले यहीँ टुङ्ग्याउँछु।
ल ल, नमस्कार बाबु।
हस् त, नमस्ते।